स्वागत छ कनेक्ट नेपालमा। तपाईँहरू यहाँ हेरिरहनु भएको छ मेरो ल्यापटपमा यो किचन स्टुवार्डको छ होइन। यहाँ हेर्नु है त, के हुन्छ भने आयरल्यान्डमा चाहिँ कस्तो एउटा राम्रो फेसिलिटी छ वेबसाइटमा, किनकि तपाईँले एप्लाई गर्न पाउनुहुन्न भने सिधै यहाँ लेखिदिन्छ हेर्नु त, this job is not available in your country। किनभने म नेपालबाट छु नि त, त्यसले जब तपाईँलाई त हामीलाई एभाइलेबल छैन सिधै भनिदिन्छ क्या। सो सबै तपाईँलाई चाहिँ मैले देखाउने भनेको भिजा स्पोन्सरसिप जब हो भन्नुभयो है। तर यसको लागि राम्रो एक्सपिरियन्स चाहिन्छ, तपाईँसँग राम्रो एक्सपिरियन्स हुनुपर्छ अनि मात्रै तपाईँले एप्लाई गर्न पाउनुहुन्छ है त। पहिले चाहिँ म तपाईँलाई यो फर्महरू हेर्नु त, किचन स्टुवार्ड छ, फुल टाइम छ, the Marion hotel भन्ने छ है त। अब यस्तोमा के छ भने तपाईँलाई चाहिँ एक्सपिरियन्स त बवाल चाहिन्छ है त। फर्स्ट नेम, लास्ट नेम, यो हेर्नु त डब्लिनमा छ, डब्लिन भनेको सायद आयरल्यान्डको क्यापिटल सिटी हो। इमेल आइडी, तपाईँ आफ्नो इमेल आइडी हाल्नु। अब लिङ्कडिन आफ्नो प्रोफाइल छ भने लिङ्कडिन प्रोफाइल पनि हाल्नु यहाँ है। फोन अनि लोकेसन है, फोन अनि सिभीलाई चाहिँ अपलोड गर्नु। Are eligible work to के भन्छ, what is your eligibility to work in England, के छ इलिजिबल छैन भने हामीलाई चाहिँ भिजा स्पोन्सरसिप चाहिन्छ। यहाँ लेखेको छ you citizen stamp छैन, stamp not eligible भनेर लेख्नु है। Should we call and can you attend interview in person in hotel in the next 2 weeks? No भन्नु। How would you rate your spoken or written English? अब तपाईँ कस्तो छ, फ्लुएन्ट, इन्टरमिडिएट, प्रायः सबैले इन्टरमिडिएट भन्नु होला। What is your salary expectation per hour? अब मैले अहिले 13 लेख्नु होला है त, मैले अहिले भर्खर हेरेको थिएँ कति हुँदो रहेछ, 13 छ है। अनि have you refer by any, यो कसैले रिफर गरेको छ भनेर सोधेको छ, नो लेख्नु। अनि कभर नोटमा चाहिँ कभर लेटर भनेको है त, कभर लेटर लेख्नु अनि सेन्ड गर्नु है त। किचन एसिस्टेन्ट छ यो है, यो पनि डब्लिनमै हो। यो हेर्नु होला सबै, यो पनि अघि कसरी फर्म फिलअप गर्ने तरिका सेम छ सबैको। हेर्नु त, first name, last name, email ID, LinkedIn profile, phone number, location अनि आफ्नो सिभीलाई चाहिँ यहाँ अपलोड गर्नु यसरी है। What is your current working eligibility status in Ireland भनेको छ, अदर लेख्नु। Are you available for full time or part time? Full time available छु भन्नु। एभाइलेबिलिटी मन्डे टु फ्राइडे भनेको अल टाइम यस भनेर भन्नु। विकेन्ड यस भन्नु। यो पनि when are you available to start भनेको छ एज सुन एज पोसिबल अथवा 4+ विकमा भन्नु। अनि यो भनेको चाहिँ ट्रेन, एउटा HACCP train भनेको चाहिँ यो खाना सम्बन्धी ट्रेन हो है त। तपाईँ छ कि छैन, छ भने छ, छैन भने छैन भन्नु है त। यो ट्रेनिङ हो है त। अनि आफ्नो कभर, यो कसैले तपाईँ रिफर गरेको छ, नो लेख्नु। अनि आफ्नो कभर लेटरलाई यहाँ लेख्नु है त। यो भनेको HACCP training हो, यसलाई कपी गर्नु भने देख्नुहुन्छ, हेर्नु, यसलाई कपी गर्नु, यहाँ आउनु अनि यसलाई पेस्ट गर्नु है त। अनि यहाँ पेस्ट गरेर देख्नुहुन्छ, हेर्नु, hazard analysis and credit control point, सायद तपाईँहरूले गर्नुभएको छैन होइन। Helps food and business review and improve how they handle food। यो एउटा फुड ह्यान्डलिङ सम्बन्धी सर्टिफिकेट हो क्या, जो विदेशमा काम गर्नुभएको छ साथीहरूसँग, त्यस्तो साथीहरूसँग हुन्छ है त। यो चाहिँ किचन एसिस्टेन्ट र हाउस किपर भनेको छ यो पनि है। तपाईँ यहाँ स्यालेरी मैले अघि यहीँबाट हेरेको स्यालेरी हेर्नु, 13 euro, 30 hour per week तपाईँले काम गर्नुपर्ने हुन्छ है। अनि तपाईँले यो फर्म फिलअप गर्नु होला, पर्मानेन्ट छ है। Are eligible to work in country? No लेख्नु। अनि how would you like it to take to communicate भने, टु कम्युट भनेको जस्तो के भन्छ, how long it, अब तपाईँलाई चाहिँ कम्युनिकेसन गर्नु पऱ्यो भने कति टाइम दिने भनेर लेखेको छ। यो 15देखि 30 मिनट लेख्नु होला। अनि यो चाहिँ रिफर गरेको छ छैन भन्नु, कभर नोट लेख्नु है त। त्यस्तै अर्को छ यो चाहिँ किचन एसिस्टेन्ट है। किचन एसिस्टेन्ट तपाईँले के के गर्नुपर्ने छ यहाँ भन्दा, Kitchen assisting in kitchen staff in food preparation, cooking, maintaining or cleaning and organize kitchen workshop। Clean भनेको क्लिन गर्नु पऱ्यो किचन है। वासिङ डिसेस, भाँडाहरू माझ्नु पऱ्यो भनेको है त। कुकिङ इक्विपमेन्ट है त। म्यानेजिङ इन्भेन्ट्री भनेको सामान आउँछ जान्छ त्यसलाई म्यानेज पनि गर्नु पऱ्यो है त। अनि तपाईँ के गरी इन्ट्रेस्ट हुनुहुन्छ भने यहाँ एक्सपिरियन्स कति लेखेको हेर्नु, एक्सपिरियन्स लेखेको छैन यता कति चाहिन्छ, तर एक्सपिरियन्स चाहिँ हुन्छ। यहाँ हेर्नु त, 40 घन्टा पर विक तपाईँले काम गर्नुपर्ने हुन्छ। तपाईँले 12.70 पाउनुहुन्छ है। यहाँ गर्नु इमेल, यहाँ एउटा इमेल आइडी एप्लाईमा तपाईँले क्लिक गर्नुभयो भने एउटा इमेल आइडी आउँछ। त्यो इमेल आइडीमा चाहिँ हाम्रो सिभी कभर लेटरलाई चाहिँ एट्याच गरेर पठाउनु होला है त। त्यस्तै यो पनि छ किचन एसिस्टेन्ट है, किचन एसिस्टेन्टमा छ। अनि यो पनि एउटा पोजिसन छ है, यो हेर्नु होला तपाईँले। The day start 7 AM मर्निङदेखि 3:30सम्म, अनि त्यसपछि राति अर 9 बजीदेखि 5:30सम्म, डिपेन्डिङ अन the day है त। This is a full time role for the right person, example 5 day a week which include some weekend है त। अनि तपाईँ के गरे, तपाईँ चाहिँ इन्ट्रेस्ट हो भने यहाँ क्लिक गर्नु, इमेल आइडी पपअप हुन्छ। यो इमेल आइडीमा आफ्नो सिभी कभर लेटरलाई एट्याच गरेर पठाउनु होला। त्यस्तै यो अर्को छ, यो पनि किचन एसिस्टेन्टको हो है। किचन पोर्टर भनेको छ, किचन एसिस्टेन्ट एउटै हो। अनि यो पढ्नु, सब पढ्नु होला के के छ यहाँ है।
है। अनि तपाईँले चाहिँ एप्लाईमा क्लिक गर्नुभयो भने एउटा इमेल आइडी आउँछ, hr@chgl.ie। यो डोमेन हो आयरल्यान्डको है त। यसमा तपाईँले आफ्नो सिभी कभर लेटरलाई पठाउन सक्नुहुन्छ एज अ किचन पोर्टर। त्यस्तै यो अर्को छ, यो पनि छ, किचन एसिस्टेन्टको छ है। डब्लिनमा छ, पनि सबै डब्लिनमा छ है। अनि यहाँ prior experience kitchen environment is plus, experience हुनुपर्छ भनेको छैन, तर के छ भने it will plus point भनेको छ है त। अनि तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भने यसमा चाहिँ यो इमेल आइडी आफ्नो सिभी कभर लेटरलाई एट्याच गरेर पठाउनु होला। यहाँ लेखिदिएको छ हेर्नु त, फुड ह्यान्डल सर्टिफिकेट, मैले अघि भने नि फुड ह्यान्डलिङ सर्टिफिकेट भनेको छ। यो चाहिँ सायद विदेशमा काम गर्ने के साथीहरूसँग हुन्छ कि, यो तर नेपालमा छ कि छैन मलाई थाहा छैन। यो सर्टिफिकेट is plus भनेको छ है, यो छ भने है त। सो एप्लाई गर्नु पऱ्यो भने फेरि अघि कसरी यहाँ क्लिक गर्नु, इमेल आइडी आउँछ, यसमा आफ्नो सिभी कभर लेटरलाई एट्याच गरेर पठाउनु होला। साथीहरू, यो सबै भ्याकेन्सीहरू चाहिँ भिडियोको डिस्क्रिप्सनमा म लिङ्क छोडेको हुन्छु है। केही गरी यसले तपाईँको काम गरेन भने, यो यसले काम गरेन भने के गर्नु भने हेर्नु त, यो छोड्दाखेरि तपाईँले यो देखाएन भने के गर्नु भने यहाँ आउनु, म jobs.irelandको एउटा यो लिङ्क पनि छोडेको हुन्छु। यो लिङ्कमा आएर चाहिँ के गर्नु, किचन एसिस्टेन्ट भनेर लेख्नु, KITCHEN kitchen लेख्नु बित्तिकै आउँछ। किचन एसिस्टेन्ट लेख्नु अथवा किचन लेख्नु, सबै जबहरू आउँछ। हेर्नु त, 98वटा जब थियो अघि, 96वटा छ अहिले है त। किचन एसिस्टेन्ट गर्नु सबै जबहरू आउँछ हेर्नु। अघि मैले किचन सबै यहीँबाट लिएको है त, खुलेन भने यहाँबाट लिनु होला है त। I hope तपाईँलाई आजको इन्फर्मेसनहरू मन पऱ्यो होला। मन परेको चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।